काठमाडौँ सर्वोच्च अदालत अगाडि उभिएका छौँ, जहाँ हामी सडक देख्न सक्छौँ। यहाँ सोमबारसम्ममा पानी परेको थियो, तर मङ्गलबार दिउँसो 1 बजेको तापक्रम 32 डिग्री सेल्सियस छ, तर यहाँको बाटोको पिच देख्न सक्नुहुन्छ, पिच पग्लिएको अवस्था छ। यो विशेष त लकडाउन पछि गरेको पिच हो। लकडाउनको समयमा यो सडक पिच गरेको थियो, तर काठमाडौँकै सडक यस्तो अवस्थामा छ, तपाईँ आफै देख्न सक्नुहुन्छ। काठमाडौँको पिच गरेको सडक अहिले पग्लिएको अवस्था छ। यता जहाँ हामी यता देख्न सक्छौँ यो माइती घरसम्मको सडक हो र यता देख्न सक्छौँ यता जुन सिंहदरबारतिरको सडक छ, यहाँ तपाईँ आफै देख्न सक्नुहुन्छ यो पिच पग्लिएको छ। यसलाई यो कुन गुणस्तरको पिच हो यो हामी आफै सहज अनुमान गर्न सक्छौँ। सवारी साधनहरू गुडिरहेको छ, तपाईँ आफै देख्न सक्नुहुन्छ यो। तरै पनि अब यो सडकको कुन खालको पिच हो र कुन गुणस्तरीयताको पिच हो हामी सहजै अनुमान गर्न सक्छौँ। विशेष त असारे विकासको कुरा गरिरहँदाखेरि अहिले लगभग लगभग झरी परेको अवस्था छ, किनकि पछिल्लो पटक यो हप्तासम्म झरी परेको अवस्था हो। आज खासै घाम पनि लागेको छैन। यो न्यूनतम यो आज मात्र हो जहाँ 32 डिग्री सेल्सियस पुगेको छ काठमाडौँको तापक्रम, तैपनि यो सडक यसरी जहाँ पिच पग्लिएको अवस्था छ। हो, साँच्चीकै नेपालको विकास निर्माण कसरी हुन्छ भन्ने यो पछिल्लो पटकको उदाहरण बनेको छ। यो जहाँ काठमाडौँको सडक, जहाँ सिंहदरबारदेखि माइती घरको सडकसम्मलाई हामी सहजै अनुमान गर्न र देख्न सक्छौँ। यो पिचलाई हामीले कसरी लिन सक्छौँ र साँच्चीकै यो असारे विकास जस्तै र पछिल्लो पटक सडक विभागले निर्माण गरेको यो पिचलाई हामी जसरी विकास निर्माणमा एक किसिमको लापरवाही र गुणस्तरीयताको प्रश्न चिन्ह खडा गरिरहँदा काठमाडौँकै सडकको पिच जो जहाँ पानी परिरहँदा केही घाम लाग्दा समेत यसरी पिच जहाँ पिच पनि अहिले उप्किएको अवस्था छ र पिच पग्लिएको अवस्था छ, जहाँ पानी परिरहँदाखेरि केही समय पनि यस्तो अवस्था छ, पिच यो पग्लिएको अवस्था छ। यता सर्वोच्च अदालत छ दर्शकवृन्द, यता सर्वोच्च अदालतको गेटमा छौँ हामी। यहाँ हामी देख्न सक्छौँ यो काठमाडौँको जहाँ सर्वोच्च अदालतको गेट अगाडि यसरी नै यस्तो भ्रष्टाचार जो जहाँ गुणस्तरीयताको काम गरिरहँदाखेरि साँच्चीकै यो अहिले पछिल्लो पटक देखिएको विकास निर्माणको कामलाई हामीले कसरी लिने भन्ने, आम जनताले कसरी लिने र यो विशेष त काठमाडौँको पिच जहाँ राजधानीको मुटु सिंहदरबारको सडकको पिच नै यसरी पग्लिएको अवस्था छ र यसलाई साँच्चीकै सडकको गुणस्तरीयता कसरी लिने भन्ने प्रश्न तेर्सिएको छ। यो सिंहदरबारको अगाडिको मात्र होइन, यहाँ तपाईँको त्रिपुरेश्वर र थापाथलीका जुन जुन पिच गरिएका छन्, पछि पिच गरिएका थपिएका सबै सडकमा यो पिच पग्लिएको अवस्था छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ जहाँ पिच पग्लिएको अवस्था छ। यसलाई कसरी लिन सकिन्छ? विकास निर्माणको काममा यो चरम लापरवाहीको उदाहरण हो काठमाडौँका पछिल्लो पटक काठमाडौँको यो जहाँ 32 डिग्री सेल्सियस छ काठमाडौँको तापक्रम, जहाँ यो पछिल्लो पटक लकडाउनका बेला गरिएको पिच पग्लिएको अवस्था छ।